Everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढिरहेको छौँ अहिले र हाम्रो यो 167th session हो है, 167th class हो। र मैले तपाईहरुलाई अहिले रेसियो एन्ड प्रपोर्सन पढाइरहेको छु। हामीले योभन्दा अगाडि चाहिँ प्रपोर्सन भन्ने च्याप्टर पढिरहेको छ, के अरे टपिक पढिरहेको छौँ, जसमा चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडि चाहिँ ठ्याक्कै अगाडि चाहिँ प्रपोर्सनको एक्सर्साइज सल्भ गराउँदै थिएँ। हामी क्वेसन नम्बर 7 8 सम्म सल्भ भइसकेको छ, 9 सम्म सल्भ भएको छ है। र आज हामी क्वेसन नम्बर 10 सल्भ गर्छौँ। म क्वेसन लेख्छु, तपाईँहरू कपी गर्नु है क्वेसन। ल क्वेसन कपी गर्नुहोस् अनि हामी सँगै कम्प्लिट गर्ने है त। ल क्वेसन छ यहाँनिर 10 को एमा क्वेसन नम्बर 10 है। हुन त यो क्वेसनहरू सबै रिपिट भएको छ, माथिदेखि भेरिएबलहरू मात्रै चेन्ज छ, तर पनि त तपाईँहरूले अब गर्नु पर्यो है, यो प्र्याक्टिस त हो नि आफैलाई, त्यही भएर मैले चाहिँ सल्भ गराइदिएको है। ल अब प्रुभ that भनेको छ। प्रुभ that भनेर त्यतातिर जानुभन्दा अगाडि म तपाईँहरूलाई यो रिलेसन चाहिँ बनाइदिन्छु है। यो भनेको चाहिँ खासमा ए बाई बी यो हो, यसलाई मैले के भनेर सपोज गर्न पाउँछु है। यो भयो भने ए भनेको के भयो, एतिरबाट भन्दा नि यतातिरबाट जानुपर्छ है, पहिला राइट साइडबाट। सी बाई डी भनेको के आयो, or C is equals to DK, अनि बी बाई सी भनेको के भयो, or B by sorry B is equals to CK, C भनेको के हो, डिके हो, DK square. A by B भनेको के हो, A is equals to DK square dot K is equals to DK cube. यति हुने बित्तिकै अब प्रब्लममा जाउँ। प्रब्लममा चाहिँ हामीलाई क्वेसनहरू दिएको छ। यहाँनिर के छ भन्दा क्वेसन नम्बर 10 को एमा यो सजिलो कुरा छ है, हाम्रो यो रिपिट भइरहेछ है, फेरि ख्याल गर्नु है यो कुरा चाहिँ, माथि पहिले पनि यस्तो क्वेसनहरू गरिसकेको छ है। यो छ। अब यसमा चाहिँ मैले सुरुमा गएँ क्वेसन नम्बर के अरे एलएचएसमा, by B square plus C square plus BD. अब ए भनेको डिके क्युब प्लस डिके स्क्वायरको square plus DK dot DK cube divided by plus BD हो। बिडी भनेको त डिके डट डी पो आयो क्या हो, डिके डट डिके होइन यो हो। यो भनेको के भयो, D two K six plus D यो दुइटा एउटै छ, यो दुइटा एउटै छ। यो यस्तो क्वेसनहरू हामीले पहिले माथि नै गरिसकेको छौँ है गर्न चाहिँ, यो रिपिट भयो, ठिकै छ, भेरिएबलहरू चेन्ज छ नि त, त्यो भएपछि त्यो सल्भ गरिदिउँ। अब माथिबाट D two K four common लिउँ, यो गयो, यो गयो, यो गयो, यो गयो, के फोर बाई के टू भयो। के फोर बाई के टू भनेको के टू हो, पर्फेक्ट। ल अब आरएचएसमा हेर्नुहोस् त, आरएचएसमा के भयो, आरएचएसमा चाहिँ A plus B by C plus D. A plus बीमा के हुने भयो, माथिबाट डिके स्क्वायर कमन लिउँ, के प्लस वान आयो, तलबाट डी कमन लिउँ, के प्लस वान आयो, k plus one k plus one d d k square, यो भनेको योसँग इक्वल छ। ल प्रुभड है। अब अर्को प्रब्लम हेरौँ। अर्को पनि रिपिटेड प्रब्लम हो यो। हामीले क्वेसन नम्बर 1 2तिर कतातिर भन्दाखेरि क्वेसन नम्बर 4मा गरेको प्रब्लम हो यो। क्वेसन नम्बर 4मा, तर भेरिएबल अर्कै छ, ठिकै छ। पहिलाको भिडियो कसैले कसैले नहेरेको हुन पनि सक्नुहुन्छ, त्यसको लागि भए पनि यो भिडियोमा नै कभर गरिदिन्छु यो पनि, ठिकै छ है। यो सकेसम्म यो भिडियोहरू चाहिँ सिरियल्ली हेर्नुहोस् है, अगाडि अगाडिको भिडियोहरू पनि चेक गर्नुहोस्। मैले त्यहाँ बिचबिचमा केही केही भनेको पनि हुनसक्छु होइन, इम्पोर्टेन्ट हुनसक्छ, केही कुराहरू छुटेको हुनसक्छ, त्यो कुराहरू पनि हेर्नु पऱ्यो है। ल एलएचएसमा हेर्नुहोस् त, पहिला स्क्वायर खोल्नुहोस्। अब ए भनेको BK cube, sorry DK cube minus 2AC भनेको के हो? प्लस बी स्क्वायर भनेको डिके स्क्वायरको square minus 2 dot DK square dot DK, sorry यो त डी मात्रै छ, D square K six minus 2 D 2 K four plus D square K square plus minus नै आयो यता पनि, D six K six K three D two, त्यो ठिक छ, त्यो पनि ठिक छ, त्यो पनि ठिक छ, त्यो पनि ठिक छ, त्यो पनि ठिक छ है। ल अब यसमा के देखियो भन्दाखेरि उतापट्टि के छ, यसमा चाहिँ अब के गरौँ त, यो त ठिकै छ, 2 D two K four, D two K four अर्को कहाँ पनि थियो, यहाँ पनि थियो, माइनस डी टू के फोर आयो, प्लस यो भनेको के भयो, डी स्क्वायर कमन लियो भने K six minus K four minus K two plus one है, यो आयो। अब अर्को आरएचएसमा जाउँ। आरएचएसमा चाहिँ के छ, आरएचएसमा ए माइनस डीको whole square minus B minus सीको whole square is equals to होइन, पहिला यो स्क्वायर खोलौँ, 2AD यहाँबाट आयो, 2BC plus C square, यो भनेको अब ब्राकेट खोल्दा हुन्छ है उतापट्टिको चाहिँ, यो चाहिँ डिके क्युबको square minus DK cube dot D plus D square minus B भनेको डिकेको square minus minus plus 2 DK square dot DK plus D square K six minus 2 D square K three plus D square minus D square K four plus 2 D square K कति हो यो, K three plus D square K square. यो र यो काटियो, बाँकी रह्यो D square K six minus D square K four, ए यहाँ माइनस हो है, माइनस डी स्क्वायर के टू, यहाँबाट plus D square, D square common लियो भने K six minus K four minus K two Plus one. यो र यो एउटै छ, ठिक छ है, सकेको हो है। ल अब अर्को प्रब्लम हेरौँ। अर्को प्रब्लम छ क्वेसन नम्बर सी। सीमा चाहिँ बी माइनस सीको whole square plus C minus A को whole square plus whole square equals to A minus डीको whole square. यो भनेको के के भयो? यसबाट काम गरौँ। ए यो प्रब्लम त हामीले माथिसँग रिलेट गर्न पो सकिन्छ त, ठ्याक्कै माथिकै बनाऊँ है यसलाई, तर अलिकति नमिल्ने रहेछ, तर मिल्छ, माथिकै बनाइदिन्छु यसलाई मैले। ए माइनस डी यहाँ छ है, यो बी माइनस सीलाई यता लगाउँ, अर सी माइनस ए को whole square plus D minus बीको whole square equals to A minus डीको square minus be minus सीको स्क्वायर। अब सी माइनस ए को स्क्वायर भनेको छ नि, मैले यहाँबाट माइनस कमन लिएँ भने सी प्लस ए यो हुन्छ, यसको स्क्वायर हुन्छ। ए माइनस कमन लिएँ भने त माइनस सी प्लस ए यसको स्क्वायर हुन्छ। अब यो यस्तो हुन्छ के, सी माइनस एलाई हामीले माइनस सी प्लस ए बाहिर माइनस कमन लिन सकिन्छ, किन भन्दा यो माइनस त भित्र खोल्यो भने यो भनेको के हुन्छ, माइनस टाइम्स माइनस भनेको प्लस सी, यो भनेको यो हुन्छ, यो भनेको सी माइनस ए नै हुन्छ, त्यही भएर यस्तो लेख्न पाइन्छ है। अब यो भनेको के भयो, यो भनेको माइनस वान सी प्लस ए को होल स्क्वायर जस्तो देखियो। अब यो स्क्वायर भित्र डिस्ट्रिब्युट हुन्छ, यो भनेको माइनस वानको स्क्वायर अनि सी, सरी यहाँ माइनस सी प्लस ए हो है, माइनस सी प्लस ए को स्क्वायर, यो भनेको वान स्क्वायर भनेको वान हो, लेख्नु परेन, ए माइनस सी भयो यो भनेको। भनेपछि यसलाई मैले के लेख्न पाउने रहेछु, त्यसै गरी यतापट्टि पनि बी माइनस डीको स्क्वायर लेख्न पाइन्छ अनि ए माइनस डीको स्क्वायर माइनस बी माइनस सीको स्क्वायर। अब तपाईँहरूले योभन्दा माथिको यो कुरा यहीसँग इक्वल भयो, यही कुरालाई तपाईँहरूले कन्टिन्यू गर्न सक्नुहुन्छ है। ल यो माथिकोसँग एउटै भयो। अनि यहाँ पछाडि चाहिँ अब तपाईँहरूले एलएचएस र आरएचएस भनेर त्यही माथिकै प्रब्लम ठ्याक्कै माथिको भयो, त्यही प्रुभ गर्न सक्नुहुन्छ है। ल अब हामी जाउँ क्वेसन नम्बर डीमा। बी प्लस सी अनि B plus D, C plus A, C plus D. अब यसमा चाहिँ तपाईँहरूले first first, first last, last last, last first, last last, first first, first last, first last, last last. ए के के भयो, ए जे होस् मल्टिप्लिकेसन हो कि, कन्फ्युज भएँ। B times B, B square plus BD plus CB plus CD is equals to C square plus CD plus AC plus AD। अब एलएचएसमा जाउँ त, एलएचएस भनेको यो भयो B square plus BD plus CB plus CD। यो भनेको बी भनेको डिके हो, डिके स्क्वायर को पनि square plus DK square dot D plus DK dot DK square plus DK dot D। यो भनेको के भयो, D square K square plus D square K square, K four हो यहाँ, plus D square K three plus D square K। अब डी स्क्वायर केलाई कमन लियो भने बाँकी रह्यो यहाँबाट के थ्री, यहाँबाट के, यहाँबाट के टू, यहाँबाट वान। यो भनेको D square K three, D square K पनि हो, K three plus K two plus K plus one भयो। अब एलएचएसमा जाउँ, ए आरएचएसमा। आरएचएसमा के छ, यो भयो है। यो भनेको सी भनेको DK plus DK dot D plus DK cube dot DK plus D k cube dot d। यो भनेको d square k square plus d square k plus d square k four plus d square k cube। अब यसमा डी स्क्वायर कमन लियो भने के पनि कमन लिन मिल्छ। यसबाट के बाँकी रह्यो, यसबाट वान बाँकी रह्यो, यसबाट के थ्री बाँकी रह्यो, यसबाट के टू बाँकी रह्यो। यो भनेको d square k k cube plus k square plus k plus one। यो र यो त एउटै छ भने पछाडि यो भनेको एलएचएस भयो, प्रुभड है। ल, क्वेसन नम्बर डी पनि सल्भ भयो। अब हामी जाउँ क्वेसन नम्बर एफ, एफ होइन, यो कति हो, 11मा। If x is to y is double colon y is to z, prove that भनेर भनेको छ। यसले चाहिँ हामीलाई के जनाउँछ भन्दा यो साइन छ नि, यो साइनले चाहिँ हामीलाई जनाउँछ कि दुईवटा रेसियोहरू इक्वल छ भन्ने देखाउँछ। यो भनेको यस्तो यस्तो भन्न खोजेको हो। यसलाई मैले के भनेर सपोज गरेँ है, से भने। Then question number वानमा हेर्नुहोस् त, एमा चाहिँ x square y square z square अनि one by x cube plus one by y cube plus one by z cube। अनि अब यसमा चाहिँ हामीले के देखाउनु पर्नेछ भन्दाखेरि पहिला सुरुमा यतिलाई लियो भने y by z is equals to k or y is equals to z k, अनि x by y is equals to k or x equals to y k is equals to y भनेको जेड के हो dot k is equals to z k square। अब यसलाई हामीलाई x cube plus y cube plus z cube prove गर्नुपर्ने रे। यसको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि हामी अरमै अब यो नयाँ तरिकाले प्रुभ गरौँ है, वान इक्वल्स टु वान देखाउने तरिकाले। वान इक्वल्स टु वान देखायो भने पनि प्रुभ हुन्छ। यसमा चाहिँ अर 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 गर्दै स्टेपहरू तल तल झार्दै सकाइदिउँ है। भित्र मल्टिप्लाई गर्ने, यसले यसलाई, यसले यसलाई र यसले यसलाई, अनि यतापट्टिको पनि क्यालकुलेसन गर्दै जाने है बिस्तारै। X square y square z square by x cube plus x square y square z square by y cube plus x square y square z square by के भयो, x square y square z square by z cube is equals to x cube plus y cube plus z cube। Or यो भनेको यहाँबाट एक्स आयो, यहाँबाट वाइ आयो, यहाँबाट जेड आयो, अनि यो भनेको y square z square by x भनेको के थियो, जेड के स्क्वायर थियो, plus x square z square by z k थियो, प्लस यो भनेको के थियो, x square y square by z, z क्युबबाट यो काटिएको हो भने पछाडि यहाँ जेड मात्रै आयो। यो भनेको के हुन्छ, यो भनेको z k cube z k square हो, स्क्वायरको whole cube plus z k square होइन, यो जेड के मात्र हो, यो जेड क्युब हो है। अर यसबाट चाहिँ यो जेड र यो गयो, यो जेड र यो गयो, अनि वाइ भनेको जेड के को जेड के थियो, जेड के मात्र थियो, square dot z by k square plus x square भनेको जेड के, जेड के को स्क्वायर थियो, यसको स्क्वायर डट जेड बाँकी रह्यो बाई के भयो, के मात्र हो, प्लस यतापट्टिबाट चाहिँ के भयो, जेड के स्क्वायरको स्क्वायर डट जेड के को स्क्वायर बाई जेड। यतापट्टिबाट चाहिँ के के भयो, z cube k six plus z cube k, के कति हो यो, k three plus z cube है। अनि यसबाट चाहिँ z square k square dot z by k square, यो र यो गयो, प्लस यहाँबाट z square dot k four dot z by k, यहाँबाट यो भनेको के क्युब भयो, plus z square k four dot z square k, के कति हो त्यो, के टू बाई जेड, अनि यहाँनिर चाहिँ z cube K six plus Z three K three plus Z cube। अब यसबाट चाहिँ मैले के निकालेँ? जेड क्युब निकालेँ। यसबाट चाहिँ जेड क्युब जेड भनेपछि Z cube dot K three plus यहाँबाट चाहिँ यो जेडले यसलाई खायो भने जेड मात्र बाँकी रह्यो। यो टाइम्स यो भनेको जेड क्युब भयो, के सिक्स भयो, is equals to Z cube K six plus Z three K three plus Z three। अब तपाईँहरूले यसलाई यस्तै एउटा एउटा सिङ्गल सिङ्गल यस्तो यस्तो यो र यो, यो र यो काटेर जिरो इक्वल्स टु जिरो देखाउन पनि सक्नुहुन्छ। तर अझै रिलिभेन्ट भनेको चाहिँ जिरो इक्वल्स टु जिरो देखाउनुभन्दा पनि यस्तो गर्दा ठिक हुन्छ। योलाई ब्राकेटमा राख्ने, स्वाट सबै काट्ने, or one equals to one or LHS equals to RHS भनेर प्रुभ गर्ने है। यो गर्दा पनि हुन्छ। ल, यो प्रब्लम नै सल्भ भयो। अब हामी जाउँ क्वेसन नम्बर बीमा। बीमा चाहिँ के भनेको छ? X XY plus YZ plus जेडएक्सको cube is equals to XYZ plus XYZ X plus Y plus जेडको whole cube। अब एलएचएसमा जाउँ पहिला। एलएचएसमा हेर्दाखेरि के देखियो त? XY plus YZ plus जेडएक्सको whole cube. यो भनेको जेड के को क्युब, जेड के स्क्वायर कि cube square, Z K square dot Z K plus यतापट्टि चाहिँ Z K dot Z plus Z dot Z K स्क्वायरको whole cube. यो भनेको के के भयो? यो भनेको Z square K cube plus Z square K plus Z square K स्क्वायरको whole cube यो भयो है। यहाँबाट यो आयो। यहाँ क्युब छ कि स्क्वायर छ? क्युब नै रहेछ। ल, यसलाई यत्तिकै छोडौँ। अब आरएचएस पछि एक्सपान्ड गर्नु पऱ्यो, गरौँला। आरएचएसमा जाउँ त। XYZ X plus Y plus जेडको whole cube. यो भनेको के भयो? एक्स भनेको Z K square dot Z K dot Z, अनि एक्स भनेको Z K square plus Z K plus जेडको whole cube. अब माथिकोसँग एउटै देखाउनु पर्ने छ भने पछाडि यो भनेको त जेड क्युब के क्युब भयो, अनि Z K square plus Z K plus Z। अब यो क्युब छ नि त, यो क्युब भएपछि मैले होल क्युबभित्र छिराउन पाउँछु होला नि त, होइन? Z K square plus Z K plus Z whole cube, whole cube। यो भनेको के भयो? अब यसले भित्र मल्टिप्लाई गर्नुहोस् त। यो Z square K cube plus Z K Z K Z square K square plus Z square के को होल क्युब। यो र यो इक्वल छ भनेपछि यो भनेको एलएचएस आयो है। प्रुभ भयो। ल, अब हामी जाउँ यसको नेक्स्ट क्वेसन, क्वेसन नम्बर सीमा छ। यो प्रब्लम नै पहिल्यै गरेको हो गर्न त, तर ठिकै छ। YZ plus Z square by X square plus XY plus Y square is equals to Z by X। फर्स्टमा हामी जाउँ एलएचएसतिर। एलएचएसले के भन्छ? वाइ भनेको जेड के हो plus Z K dot Z plus Z square by Z के को स्क्वायरको square plus Z K square dot Z K plus Z के को होल स्क्वायर। यो भनेको जेड यसको स्क्वायर है, यो Z square K square plus Z square K plus Z square by Z square K four plus Z square K three plus Z square K square। अब हेर्नुहोस् त, हामीले यहाँबाट जेड स्क्वायर कमन लियो भने K square plus K plus one आउँछ। यसबाट चाहिँ हामीले के कमन लिन सकिन्छ? Z square K square common लिन सकिन्छ। यो भनेको K square plus K plus one नै आयो। यो र यो गयो, यो र यो गयो, बाँकी रह्यो वान बाई के स्क्वायर। अब मैले यसमा के गर्न सक्छु होला भन्दाखेरि जेड निकाल्नु छ, होइन? माथि र तल जेडले मल्टिप्लाई गरौँ। यो भनेको Z by Z K square भयो।
जेड भनेको त जेड नै भयो, यो भनेको चाहिँ एक्स भयो। यो नै हाम्रो आरएचएस थियो, हेन्स प्रुभड है। ल अब हामी जाउँ क्वेसन नम्बर डीमा। डीमा चाहिँ के छ कुरा? X square plus y square plus z square by x minus y plus z is equals to x plus y plus z देखाउनु पर्ने। अब यसमा मैले अलिकति यहीँनिर मिलाइदिन्छु है। यसलाई क्रस मल्टिप्लाई गरेर माथि पुर्याउने, x square plus y square plus z square is equals to x plus y plus z x plus z minus y, एउटै हो है कुरा, यो माइनसलाई मैले यता लगेको मात्र हो। यसलाई पनि मिलाउँ। अब यहाँनिर एउटा सानो ग्रुपिङ गर्न मिल्छ। यो र यो गऱ्यो भने यो कस्तो देखियो? यो भनेको एक्स प्लस जेडको स्क्वायर माइनस वाई स्क्वायर जस्तो देखियो र यो भनेको x square plus y square plus z square। ल अब एलएचएसबाट हेर्नुहोस् त। एलएचएसबाट हेर्दाखेरि एक्स भनेको के हो? जेड के स्क्वायर प्लस जेड के को whole square plus z square। यो भनेको z square k four plus z square k square plus z square। अब जेड स्क्वायर कमन लिने हो भने k four plus k two plus one आयो। अनि हामी यतापट्टि जाउँ है। अब यतापट्टि आरएचएसमा चाहिँ के छ? एक्स प्लस जेडको होल स्क्वायर माइनस वाइ छ। यो भनेको के भयो? जेड के स्क्वायर प्लस जेडको होल स्क्वायर माइनस, होइन पहिला स्क्वायर खोलौँ, x square plus two x z plus y square minus z square minus y square। यो भनेको जेड के स्क्वायरको square plus two z k square dot z plus z square minus z के को होल स्क्वायर। यो भनेको z square k four plus z two z square k square plus z square minus z square k square। Z square k square यहाँनिर काम गर्दाखेरि जेड स्क्वायर के फोर माइनस होइन प्लस टू माइनस वान भनेपछि जेड स्क्वायर के स्क्वायर नै आयो plus z square। Z square common लिनुहोस् त। जेड स्क्वायर कमन आयो भने k four plus k square plus one, यो भनेको योसँग इक्वल छ। प्रुभड है। ल हेन्स प्रुभड। ल सकियो है, आज हामी यति नै गर्ने। अब अलिकति क्वेसनहरू बाँकी छ, योभन्दा नेक्स्ट सेसनको लागि राखौँ त्यो चाहिँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल चाहिँ बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्नुहोस् मजाले, यो सजिलो छ कुराहरू है। अनि केही प्रब्लम भयो भने हामीलाई फोन गर्दा हुन्छ, 9849595895, 9849595895 है। यसमा फोन गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। ल यति भन्दै म चाहिँ बिदा माग्छु है त। Bye bye.